भोटु सर देहान्त भएको बुधबार हो र उहाँको पार्थिव शरीर घरमा ल्याइएको छ। उहाँ दार्जिलिङको एक महामान्य चित्रकार हुन्। उहाँले धेरै कुरो राष्ट्रिय पुरस्कारहरू पनि उहाँले पाउनुभएको छ। उहाँ सेन्ट जोसेफ कलेजमा झन्डै 35-36 वर्ष काम गर्नुभयो। उहाँले आसनसोलमा पनि काम गर्नुभयो। उहाँलाई धेरै जग्गाले मानिलिएको मान्छे हो। उहाँ सायद वेस्ट बेङ्गलमै उहाँ प्रथम व्यक्ति हुनुहुन्छ। उहाँले 1956 सालतिर क्यालकाटा गभर्मेन्ट आर्ट कलेजबाट उहाँ डिप्लोमा लिएर पास गर्नुभएको थियो फाइन आर्ट्सबाट। अनि उहाँ अहिले हालैमा देहान्त हुनुभएको छ र उहाँको अन्त्येष्टिको लागि आज तयार गरिँदैछ।
दार्जिलिङले एउटा स्रष्टा गुमाएको छ आज, स्वर्गीय भोटु प्रधान। उहाँकै निवास स्थानमा हामी आज भेला भएको छौँ। उहाँको अस्तिको दिन मात्र सिलगढीमा निधन भएको हामीले समाचार पायौँ र आज उहाँको पार्थिव शरीर शमशान घाटतर्फ लैजाने यहाँ व्यवस्था भइरहेको छ। र विशेष हामी आज सम्पूर्ण गोर्खा समाज नै हामी आज मर्माहत बनेका छौँ उहाँको यो दिवंगत उहाँ बितेपछि। र उहाँको परिचय दिइरहने त्यति साह्रो मलाई जरुरी लाग्दैन, किनभने भोटु प्रधानलाई नचिन्ने सायदै हाम्रो गोर्खा समाजमा कोही होला। र हामी विशेष गरेर ईश्वरसित प्रार्थना गर्छौँ उहाँको शोक सन्तप्त परिवारलाई ईश्वरले शान्ति प्रदान गर्नु। यो एउटा सम्पूर्ण ज्यू हाम्रो एउटा तारा नै, ध्रुव तारा नै आज हामीबाट आज विलिन भएर गइरहेको हामीले महसुस गरेका छौँ।
दार्जिलिङबाट एउटा तारा।
र हामीले उहाँ एउटा चित्रकारिताको क्षेत्रमा मात्रै उहाँलाई हामी उहाँको जुन एउटा then छ त्यो मात्रै नलिएर उहाँको सामाजिक then पनि धेरै नै दार्जिलिङमा रहेको छ। र चित्रकारितामा त उहाँले दार्जिलिङलाई प्रतिनिधित्व गर्दै धेरै राष्ट्रिय अनि अन्तर्राष्ट्रिय स्तरसम्म उहाँ पुग्नु भएको हो। र विगत साल गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं संस्कृति विभागले पनि उहाँको ती कार्यहरूको कदर गर्दै भानुभक्त पुरस्कारद्वारा उहाँलाई सम्मानित गरिसकेका छौँ। र अन्तमा फेरि म त्यही भन्न चाहन्छु, ईश्वरले उहाँको शोक सन्तप्त परिवारप्रति यो जे मर्माहत छ, यो कुठाराघात भएको छ, यो सहन गर्ने शक्ति दिउन् भनी म उहाँ ईश्वरप्रति कामना गर्दछु।
निर्मला।
कहिलेदेखि बिमार हुनुभएको थियो?
बिमार त 2007देखि नै बिमारी हुनुभएको।
अलि उपचार चाहिँ कहाँ गर्नुभएको थियो?
यहाँ सेल प्रधानको, सेल प्रधान। सिक्किम। दबाईले धेरै राम्रो हुनुभएको थियो सर। त्यहाँदेखि चेकअपमा जानु सक्नु भएन, जाँदै मान्दै मान्नु भएन, लास्टमा यस्तो भयो।
चित्रकारको रूपमा अनि साहित्यकारको रूपमा भोटु प्रधानलाई नचिन्ने कोही पनि छैनन्। उहाँलाई 2007 सालदेखि एउटा डिप्रेसनको रोग लाग्यो। 2007 सालदेखि परिवारका आमा बाउ दुईजना छोरीले स्याहार सुसार गर्दै गर्दै अस्तिको दिनसम्म एउटा नानीलाई जस्तो स्याहार सुसार गरे। जस्तो उहाँ चाहिँ नानी जस्तै हुनुहुन्थ्यो क्या, डिप्रेसन भएको नानी जस्तो स्याहार गर्नुपर्ने, नुहाइधुवाइ गर्नुपर्ने, र पनि आमा छोरीहरूले आज अस्तिको बेलुका बित्नुको अघिसम्म खुबै स्याहार सुसार गरे। तर उहाँ खुबै सरल स्वभाव, कसैलाई नबिजाउने, अब भनौँ ऊ त एक त शिक्षक थियो है, प्लस चित्रकार पनि थिए। अब लैनसिंह बाङ्देल यहाँले सुन्नु भएको छ, उहाँहरूसँगै कलकत्तामा पढ्नु भएको 1956 सालमा कलकत्ता आर्ट्स कलेजमा डिपिन गरिकन डिप्लोमा लिएर त्यहाँ कलकत्तामा पनि काम गर्नुभयो। त्यसपछि आएर उहाँ सेन्ट जोसेफ स्कुलमा आर्ट्स टिचर हुनुहुन्थ्यो, कन्भेन्टमा गर्नुभयो, बिबिएमा गर्नुभयो, माथि एउटा छ नि तपाईँको, हजुर शान्तिजाममा पनि गर्नुभयो। त्यति बेलासम्म उहाँ खुबै एक्टिभ, घरमा आएर पनि काठको पनि काम गर्नुहुन्थ्यो चित्रकारीको रूपमा, कला त छँदैछ, साहित्य पनि गर्नुहुन्थ्यो। उहाँले 2013मा त बाल साहित्य नामक पुस्तकमा बाल साहित्य पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यस्तै अब देख्नुभयो, यहाँले लिइहाल्नु भएको छ, विभिन्न ठाउँबाट उहाँले सम्मानहरू पुरस्कारहरू प्राप्त गर्नुभएको छ। म सधैँ सधैँ आउँथेँ, बोल्थेँ म है, बात मार्थेँ। उहाँको डिप्रेसनले गर्दाखेरि अलिकति घरि राम्रै हुने, घरि चाहिँ के केले अलिकति अब डिप्रेसन जताभावी के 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 भन्नुहुन्थ्यो, तर साह्रै सोझा सरल व्यक्ति अनि खुल्ला हृदयको व्यक्ति हुनुहुन्थ्यो क्या। र उहाँ सायद दार्जिलिङमा प्रथम व्यक्ति होलान् चित्रकारितामा कलकत्ता जस्तो ठाउँमा गएर डिप्लोमा लिएर आउने है। उनलाई चाहिँ बङ्गदेलसँगको सहपाठी, उहाँको त्यतिकै घनिष्ठ सम्बन्ध थियो। अहिले दार्जिलिङ हिजो हेमु राईहरू आउनुभयो, धेरै कलाकारहरू आउनुभयो। अहिले तपाईँले अन्तर्वार्ता लिनुभयो, उहाँ पनि उहाँहरू सबैसँग मिलेर उहाँले चित्रकारितामा एउटा दार्जिलिङको ठुलो नाम राख्नुभएको छ। र सायद चित्रकारिताको रूपमा अब यस्ता व्यक्तिलाई पाउन अति गाह्रो हुन जान्छ होला भन्ने म ठान्दछु।
चित्रकारितामा कतिको धक्का लाग्यो?
दार्जिलिङको समाजमा ठुलो आघात पर्यो नि, जुन चाहिँ पुरा गर्न सकिँदैन, अब पुरा गर्नै सकिँदैन। किनभने कलकत्ता 1956 साल भनेको यहाँ होइन, त्यो समयमा कलकत्ताको आर्ट कलेजबाट डिप्लोमा लिएर त्यहीँ फेरि एउटा कलेजमा काम गर्नु भनेको साधारण कुरो होइन है। र अब दार्जिलिङमा ऐतिहासिक रूपमा भन्नु हो भने साहित्यको रूपमा, बाल साहित्यको रूपमा सहित उहाँको चित्रकारिताको स्थान पुरा हुन सम्भव छ जस्तो मलाई लाग्दैन। र यसरी हाम्रो चित्रकारितामा ठुलो एउटा ग्याप रहन गयो भनौँ है, जुन चाहिँ पुरा गर्न सकिँदैन कि जस्तो मलाई लाग्दछ।